दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कस्तो चलिरहेको छ भन्ने विषयमा हामी निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। विशेष महाधिवेशनका लागि प्रतिनिधिहरू जिल्ला जिल्लाबाट आइपुगेको छ। आचार्य काङ्ग्रेस विशेष महाधिवेशनको तयारी धमाधम, भृकुटी मण्डपमा मञ्च निर्माण आजदेखि। बङ्गलादेशमा निर्वाचन अघि रक्तपात, बीएनपी नेता मुखबार बीच गोली हानी हत्या। प्रतिनिधि सभा चुनाव एमालेबाट चितवन 3 मा शङ्कर थपलिया सिफारिस। दक्षिणकाली जंगलमा एक युवकको शव भेटियो। रासपाको केन्द्रीय सदस्यका लागि कुलमान टिममा अझै पनि जुट्न सकेन सहमति। काङ्ग्रेसमा किचलो, कोइरालाले गरे देउवासँग 1.5 घण्टा छलफल। साम्फू बस दुर्घटना, मृतकको संख्या 5 पुग्यो, 23 जना घाइते उपचारका लागि जारी अस्पतालमा लगियो। प्रतिनिधि सभा निर्वाचनका लागि रोल्पाबाट विमलको नाम सिफारिस। रवि लामिछाने र राजेन्द्र लिङ्गदेल बीच भेटवार्ता। दार्चुलामा माटोको ढिस्कोमा पुरी एकजनाको मृत्यु। जेनजी आन्दोलन सहित परिवारका सदस्यलाई विद्युत प्राधिकरणमा जागिर। नवलपुरमा 2,68,000 मतदाता कायमै। पार्टीलाई एकबद्धता राख्ने पहल गर्न देउवालाई शेखर कोइरालाको आग्रह। आगामी प्रतिनिधि सभा निर्वाचनमा 80,000 सेना परिचालन हुने। पूर्व मन्त्री गुप्ताको निवेदनमा कैफियत प्रतिवेदन माग्ने सर्वोच्चको आदेश। प्रमुख राजनीतिक दल र राजीनामा हुने नहुने के कस्तो रहेको छ भन्ने विषयमा पनि गम्भीर आपत्ति। प्रमुख राजनीतिक दल राजी नहुँदा पुरानै निर्वाचन कानुन अनुसार चुनाव हुने। निर्वाचन सुरक्षा रणनीति बनाएर काम गर्न आइजिपीको निर्देशन। देउवालाई भेट्न शेखरले भने विवाद अन्त्य गर्नुहोस्, होइन भने यसमा झन काङ्ग्रेसभित्र ठूलो हल्ला हुनेछ। खोला मापदण्ड विरुद्ध आज पनि माइती घरमा प्रदर्शन जारी। प्रतिनिधि सभा निर्वाचनमा 80,000 सेना परिचालन हुने भएपछि सबै निर्वाचन क्षेत्र मिलाउनको लागि नेपाली सेना तयार। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। सुरु गरौँ पहिलो र विशेष खबर। दुर्गा प्रसाईले घोषणा गरेको आन्दोलन चुनावका लागि कति चुनौतीपूर्ण छ त? मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ नामक अभियान चलाइरहेका दुर्गा प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीसँग 3 पटक भेटवार्ता गरे, तर प्रधानमन्त्रीसँगको छलफलबाट आफ्नो अभियानले राख्दै आएको माग सम्बोधन हुने सम्भावना नदेखिएको भन्दै प्रसाईले फागुन 1 गतेदेखि आन्दोलनको घोषणा गरेका छन्। आन्दोलन घोषणा गर्दै प्रसाईले भनेका छन्, अन्तरिम संविधान लागू भएपछि मात्र चुनाव, नत्र चुनाव हुन दिँदैनौ। फागुन 21 मा प्रतिनिधि सभा निर्वाचन हुँदैछ। निर्वाचन आयोग र सरकारका निकायहरूले चुनावको तयारी तीव्र पारिरहेका छन्। चुनावमा 4वटा सुरक्षा निकायका 3,15,000 सुरक्षाकर्मी परिचालन गरिँदैछ। मतदान स्थल तथा मतदान केन्द्रको सुरक्षा व्यवस्थापन र 1,34,000 निर्वाचन प्रहरी भर्ना लिन दरखास्त आह्वान भइसकेको छ। यसैबीच प्रसाईको घोषणा सुरक्षाको दृष्टिकोणले कति चुनौतीपूर्ण बन्न सक्ला भन्ने प्रश्न उठेको छ। एकीकृत सुरक्षा योजना तयार गर्दा नै दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले निर्वाचन बिथोल्न सक्ने सुरक्षा विश्लेषण गरिएको थियो। प्रसाई निकट माधव खतिवड़ाले निर्वाचन आयोगमा नागरिक बचाउ दल दर्ता गराएका छन्, तर प्रसाईले चुनाव बिथोल्न सक्ने बारे उच्च तहमा लामो समयदेखि नै छलफल भइरहेको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। एकीकृत निर्वाचन सुरक्षा योजनामा पनि दुर्गा प्रसाईको समूहले चुनाव बिथोल्न भूमिका खेल्न सक्ने विश्लेषण गरिएको छ। ती प्रहरी अधिकृत भने अहिले प्रसाईको सार्वजनिक रूपमै चुनाव गर्न नदिने चेतावनी थालिसकेका छन्। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफले निर्वाचन विरोधी समूह सरकारको नोटिसमा रहेको बताउँछन्। गैर कानुनी काम कसैले गर्न पाइन्न, हामी चुनावको पूर्ण तयारीमा छौँ, उनले भन्ने गरेका छन्। केन्द्रीय सुरक्षा योजना अनुसार निर्वाचन विरोधीहरूलाई कानुनी दायरामा ल्याउने काफलेको भनाइ छ। हामी सुरक्षा योजना अनुसार अघि बढेका छौँ, उनी भन्छन्। प्रधानमन्त्री कार्की र प्रसाई बीच मङ्सिर 22 मा पहिलो पटक बालुवाटारमा भेटवार्ता भएको थियो। त्यस दिन प्रसाईले प्रधानमन्त्रीलाई बुद्धको मूर्ति उपहार दिएका थिए। दोस्रो पटक पुस 15 गते भेट्दा प्रधानमन्त्री कार्कीले प्रसाईलाई बुद्धको प्रेस उपहार दिएकी थिइन्। पुस 17 मा सिंहदरबारमा।
भएको दुई पक्षीय छलफलमा गृहमन्त्री ओमप्रकाश अर्याल र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल पनि सहभागी थिए। त्यस दिन पर्साईतर्फ प्रतिनिधिहरू पनि सहभागिता थिए। दुई पक्षीय छलफलमा पर्साईले राखिएको व्यवस्था परिवर्तन र 20 लाख रुपियाँसम्मको ऋण मिनाहा लगायतको मागमा सहमति नजुटेको सरकारी पदाधिकारीहरू बताउँछन्। आफ्ना माग पूरा गर्न सरकारी राजी नभएपछि, अर्थात् सरकार राजी नभएपछि सरकार पर्साईले आन्दोलनको बाटो रोजेका हुन्। पर्साईले संविधान संशोधन र अन्तरिम संविधान बनाएर मात्र चुनावमा जानुपर्ने बताएका छन्। पर्साईको समूह चुनावी सुरक्षाका लागि कति चुनौतीपूर्ण हुन सक्छ भन्ने प्रश्नमा प्रहरी प्रवक्ता डीआईजी अभियान नारायण काफले भन्छन्, निर्वाचनमा चुनौती आउँछन्, हामी चुनौती अनुसारकै योजना बनाएर सुरक्षा परिचालन गर्दछौँ। निर्वाचनका लागि भरपर्दो सुरक्षा योजना लागू भइसकेको हुनाले निर्वाचन चाहनेहरूसँग समन्वय गरेर प्रहरी अघि बढेको काफ्लेले बताएका छन्। निर्वाचन गराउन नेपाल प्रहरी कटिबद्ध छ, उनी भन्छन्। संघीय धर्मनिरपेक्षता र राजतन्त्रबारे जनमत संग्रह गर्नुपर्ने माग राखेका पर्साई फागुन 1 गतेदेखि देशभर प्रदर्शन र चक्का जाम गर्ने घोषणा गरिरहेका छन्। सुरक्षा निकायले पर्साईको समूहलाई मात्रै नभएर केही नयाँ पुराना दलहरूलाई पनि सुरक्षा चुनौतीको रूपमा विश्लेषण गरिएको छ। प्रहरीका एकजना उच्च अधिकारी भन्छन्, कतिपय नयाँ र पुराना दलहरूले बीचमा झडप हुन सक्छ, त्यसलाई पनि हामीले चुनौतीका रूपमा लिएका छौँ। त्यस्तै मौसमलाई पनि चुनौतीको रूपमा लिएको छ। हिमाली क्षेत्रमा फागुन 21 सम्म चिसो कायमै रहने हुनाले सुरक्षाकर्मी परिचालन र लब्जी ट्रक ढुवानीको समस्या हुन सक्ने सुरक्षा अधिकारीहरू बताउने गरेका छन्। एकजना उच्च सुरक्षा अधिकारी भन्छन्, मतदाताहरू पनि हिमाली क्षेत्रमा चिसोका कारण पुग्न नसक्ने चुनौती छ, त्यसलाई पनि समाधान गरेर लैजान्छौँ। जसरी पनि फागुन 21 गते निर्वाचन हुन्छ, निर्वाचन बनाएर गराएरै छोड्छौँ, त्यो हाम्रो प्रतिबद्धता हो। तर त्यसमा कसैले बिथोल्न खोज्छ, डिस्टर्ब गर्छ र आफ्नो कटिबद्धतामा लाग्छ भने त्यस्तोलाई नछान्ने भनेर यति बेला सरकार पनि कटिबद्धता लागिरहेको छ भने दुर्गा प्रसाईले पनि आफू नडराउने, कसैको धम्कीले नडराउने, फागुन 21 देखि पुरा देशव्यापी रूपमा चक्का जाम, सडक जाम लगायतको विरोध प्रदर्शनमा उत्रिने दुर्गा प्रसाईले चेतावनी दिइसकेका छन्। पूर्व मन्त्री गुप्ताको निवेदनमा कैफियत प्रतिवेदन माग्ने सर्वोच्चको आदेश। सर्वोच्च अदालतले पूर्व मन्त्री राजकुमार गुप्ताको निवेदनमा कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको छ। न्यायाधीश द्वय नहकुल सुवेदी र एकल इजलासले यसअघि विशेष अदालतले गुप्तालाई थुनामा पठाउँदा गरेको आदेश झिकाउने आदेश दिएको छ। विशेष अदालतले आदेश बदर गर्न माग गर्दै पूर्व मन्त्री गुप्ता सर्वोच्च अदालतमा पुगेका थिए। पोखराको लिचीबारीको भ्रष्टाचार प्रकरणमा विशेष अदालतले अध्यक्ष सुदर्शन भट्ट र न्यायाधीशद्वय दिल्ली राज श्रेष्ठ र बिन्दु कोइरालाको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। तत्कालीन मन्त्री गुप्ताले कास्की स्थित मालपोत कार्यालयका प्रमुख तत्कालीन सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घर जग्गा व्यवसायबाट 53 लाख रुपियाँ घुस लिएको प्रकरणमा फेला परेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री गुप्ता र पूर्व मन्त्री रञ्जिता श्रेष्ठले आपसी मिले मतोमा पदको दुरुपयोग गर्दै कार्य सुविधा प्रदान गर्नका लागि 25 लाख रुपियाँ घुस लिएको अभियोग लागेको थियो। गुप्ताले अदालतलाई बयान दिँदा आफूमाथि लागेको आरोप झुटो भएको र कसैसँग घुस नलिएको दावी गरेको थियो। तर अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा उनलाई दोषी ठहर मात्र गरेन, उनलाई हिरासतमा राख्ने आदेश समेत दिएको थियो। अब राजनीतिक जीवन सुरु भयो, कुलमान घिसिङको घोषणा। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङले अब आफ्नो वैचारिक राजनीतिक यात्रा सुरु भएको घोषणा गरेका छन्। बुधबार मन्त्री पदबाट राजीनामा दिएपछि आयोजित पत्रकार सम्मेलनमा घिसिङले भने, भोलिदेखि नै मेरो नयाँ राजनीतिक जीवन सुरु हुन्छ। मन्त्रालयको कोठामा बसेर मात्र होइन, अब जनताको बीचमा गएर देश परिवर्तनको नेतृत्व गर्ने मेरो संकल्प छ। उनले जेनजी आन्दोलनको भावना र जनअपेक्षा पूरा गर्न आफू अब दलीय राजनीतिमा होमिएको प्रश्न पारेका छन्। केही अघि उनले उज्यालो नेपाल पार्टी रासपामा मिलाएका थिए। घिसिङले आफ्नो कुनै पनि पार्टीको सदस्यता नलिएको, सरकारमा सहभागी भएर पनि अब औपचारिक रूपमा रासपासँगको सहकार्य अघि बढ्ने संकेत गरे। उनले आफ्नो उज्यालो नेपाल अभियानलाई राजनीतिक रूपमा थप सशक्त बनाउन र सुशासन कायम गर्न निर्वाचनमा होमिने घोषणा गरेका छन्। पत्रकार सम्मेलनमा उनले पदभार पदभन्दा पनि आत्मसम्मान ठूलो हुने र जनभावना नै आफ्नो शक्तिको स्रोत रहेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनमा भाग लिने मन्त्रीहरूलाई पदत्याग दिएको निर्देशनको सम्मान गर्दै उनले मार्ग प्रदर्शन गरेकी हुन्। निर्वाचन प्रहरी भर्नाका लागि दरखास्त आह्वान भएको छ। आगामी फागुन 21 गते हुने गइरहेको प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन प्रहरी भर्ना गर्न दस्ताखत आह्वान गरिएको छ। प्रहरी प्रधान कार्यालयले 1,33,980 जना निर्वाचन प्रहरीको माग गर्दै बिहिबार सूचना प्रकाशन गरेको हो। निर्वाचन सुरक्षामा खटिने गरी निर्वाचन प्रहरीमा भर्ना हुन चाहनेहरूले पुस 25 देखि माघ 1 गतेसम्म दरखास्त दिन सक्नेछन्। सार्वजनिक बिदाको दिन पनि दरखास्त लिइने प्रहरी प्रधान कार्यालयले मानव स्रोतको विकास विभागले जनाएको छ। काठमाडौँको उपत्यका स्थित 3वटा जिल्ला प्रहरी परिषद र सबै जिल्ला प्रहरी परिषदबाट निर्वाचन प्रहरीको दस्ताखत फारम लिन बुझाउन सकिनेछ। साधारण लेखपढ गर्न जान्ने 18 वर्ष पूरा भएका र 54 वर्ष ननागेका नागरिकहरूलाई निर्वाचनमा प्रहरीमा भर्ना हुन पाउनेछन्। माघ 5 गतेदेखि 9 गतेसम्म छनौट गरेर माघ 12 मा अन्तिम नतिजा प्रकाशन गरिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। छनौट भएका उम्मेद्वारले माघ 15 देखि 24 गतेसम्म तालिम लिनुपर्नेछ। निर्वाचन प्रहरीको कार्यालय अवधि 40 दिनको हुनेछ। 40 दिनमा उनीहरूले 34,776 रुपियाँ तलब सुविधा पाउनेछन्। त्यसबाहेक उनीहरूलाई रासन र आउन जाऊ खर्च गरी 886 रुपियाँ थप तयारी गर्ने प्रधानले खर्च थप्ने प्रधान कार्यालयले जनाएको छ। त्यस्तै निर्वाचन प्रहरीले 4 दिनको लागि दैनिक 300 को दरले खाजा खर्च पाउनेछन्। पोसाक बापत छुट्टै रकम प्रहरी प्रधान कार्यालयले उपलब्ध गराउनेछ। फागुन 21 मा प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरिएको छ। प्रमुख राजनीतिक दल राजी नहुँदा पुरानै निर्वाचन कानून अनुसार चुनाव गराउने तयारी भएको छ। प्रमुख राजनीतिक दलहरूका नेताहरू सहमत नहुँदा निर्वाचन आयोगले 2 वर्ष अघि संसदमा पठाएको निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक गृह मन्त्रालयमै थन्किएको छ। उक्त विधेयक अघि नबढ्दा निर्वाचन आयोगले पुरानै कानून अनुसार आउँदो फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउँदैछ। विधान कानूनले फौजदारी मुद्दा विचाराधीन रहेकालाई निर्वाचनमा उम्मेद्वार हुन कुनै बाधा नभए पनि निर्वाचित भएपछि सांसद हुनबाट रोकेको छ। अदालतमा फौजदारी मुद्दा विचाराधीन अवस्थामा रहेका व्यक्ति निर्वाचित भएको अवस्थामा पनि सांसद हुन पाउने छैनन्। संशोधन विधेयकमा उम्मेद्वारको योग्यतामाथि नै कुनै पनि मुद्दा दर्ता नभएको, मुद्दा चलिरहेको, फौजदारी अपराध संगठन भएको व्यक्तिले उम्मेद्वार हुन नपाउने व्यवस्था प्रस्ताव गरिएको थियो। प्रस्तावित विधेयकको दफा 66 मा यसबारे व्यवस्था गरिएको थियो। निर्वाचन सम्बन्धी प्रचलित कानून बमोजिम सजाय भुक्तान गरेको मितिले 2 वर्ष पूरा नगरेको व्यक्ति उम्मेद्वार हुन नपाउने तथा अदालतबाट भ्रष्टाचार ठहर र पुनरावेदनमा मुद्दा विचाराधीन रहेको वा भ्रष्टाचार ठग भएकालाई पनि उम्मेद्वार हुन रोक्ने व्यवस्था सहितको विधेयक प्रस्ताव गरिएको दलहरू सहमत नहुँदा पुरानै कानून अनुसार निर्वाचन हुँदैछ। विधान कानून अनुसार फौजदारी कसुरमा सजाय पाएका व्यक्तिको हकमा मात्रै उम्मेद्वार हुन रोक लगाएको छ। मुद्दा दर्ता हुँदैमा र अन्तिम फैसला नहुँदै चुनावमा उम्मेद्वार हुन विद्यमान कानूनले रोकेको छैन। संगठित अपराध सम्बन्धी कसुरमा कैद सजाय पाई वा कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैद सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पूरा नभएको व्यक्ति मात्र विधान कानून अनुसार हुन पाउँदैनन्। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 13मा उम्मेद्वारको योग्यताबारे प्रावधान र उम्मेद्वारीका लागि भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैराठी सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई यस्तो फैसला अन्तिम भएको व्यक्तिले अयोग्य हुने व्यवस्था कानूनमा छ। अधिकतम कीर्तिनाथ शर्मा पौडेल विधान कानूनले चुनावमा उम्मेद्वार हुन दिने व्यवस्था रहे पनि निर्वाचित भएर उसको शपथ चाहिँ रोक्ने व्यवस्था मिल्दो नभएको तर्क राख्छन् कि कानून बनाएर उम्मेद्वार हुनै दिन भएन, नभए जनताबाट निर्वाचित भएपछि सांसदहरूलाई शपथ खुवाउने व्यवस्था हुनुपर्छ। उनले भने कुनै पनि मुद्दा विचाराधीन अवस्थामा रहँदा व्यक्ति दोषी हुने होइन, त्यसैले अभियोग लाग्दैमा शपथ नै गराउन हुँदैन भन्नु जायज होइन। संविधानको धारा 78ले के लेख्छ त? संविधानको धारा 78मा पनि प्रतिनिधि सभा सदस्यको योग्यताबारे उल्लेख छ। नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको, कुनै संघीय कानूनले अयोग्य नभएको र कुनै लाभको पदमा बहाल नरहेकोलाई सांसद हुन योग्य मानिएको छ। संविधानको धारा 103 को उपधारा 6 मा कुनै फौजदारी अभियोगमा कुनै सदस्यलाई संघीय कानून बमोजिम पक्राउ गर्न यस अपराधले बाधा पुर्याएको मानिने छैन भनिएको छ। काङ्ग्रेस विशेष महाधिवेशन उद्घाटनकै दिन संस्थापक पक्षको अर्को कार्यक्रम। नेपाली काङ्ग्रेसमा विभाजनको औपचारिक बीजारोपण भएको छ। दुई महामन्त्री नेतृत्वको समूहले पार्टीको विशेष महाधिवेशनको उद्घाटनको लागि तोकेको मितिमै संस्थापन पक्षले अर्को औपचारिक कार्यक्रम घोषणा गरेपछि काङ्ग्रेसभित्र फुट छताछुल्ल भएको छ। संस्थापन पक्षले विशेष महाधिवेशनलाई काउन्टर दिँदै सोही मितिमा युवा भेला गर्ने घोषणा गरेको छ। विशेष महाधिवेशन पक्षधरले पुस 27 गते आइतबार महाधिवेशनको उद्घाटनको कार्यक्रम राखेका छन्। सोही दिन संस्थापनले पार्टी मुख्यालय सानेपामा युवा भेला गर्ने भएको छ। संस्थापन पक्षले सभापति शेरबहादुर देउवासँग बिहिबार छलफल गरेर युवा भेलाको आयोजना गर्ने घोषणा गरेको बताइएको छ। संस्थापनले 28 गते पनि अर्को कार्यक्रम जुधाउने तयारी गरेको छ। 28 गते जिल्ला सभापतिहरूको भेला आयोजना गर्ने तयारी गरेको छ। संस्थापन पक्षले काउन्टर कार्यक्रम आयोजना गर्नको लागि सभापति शेरबहादुर देउवासँग गरेको छलफलमा नेताहरू कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, बालकृष्ण खाँड, एनपी साहोत, जित जङ्ग बस्नेत, गुरु बराल लगायत सहभागिता भएको छ। खेलकुद मन्त्रीलाई अमेरिकामा कसले बोलायो, के कार्यक्रमका लागि जान लागेका हुन् उनी? युवा तथा खेलकुद मन्त्री बल्लु गुप्ता आगामी माघ 3 गते अमेरिका भ्रमणमा जाने भएपछि उनी के कार्यक्रममा जान लागेको भनेर टीका टिप्पणी भइरहेको छ। मन्त्री परिषदले अमेरिकामा हुने Role of Youth in the Development of Nepal Post Gen Z Revolution सम्बन्धी कार्यक्रममा सहभागी हुन मन्त्री गुप्तालाई स्वीकृति दिएपछि यो विषयमा चर्चा उठेको छ। यो कार्यक्रम हाम्रो युवा विभागले टेक्सासको डलासमा आयोजना गर्न लागेको हो। उप्रेतीले सेतोपाटीसँग भने, जेनजी आन्दोलनपछि युवाहरूको भूमिकाबारे युवा सम्मेलन गर्न लागि हो। मन्त्री गुप्तालाई बोलाउनेदेखि कार्यक्रमको योजना संघका युवा आशिष सङ्ग्रौलाले गरेको उनको भनाइ छ। सबै योजना हाम्रो युवा विभाजनले गरेको छ। उप्रेतीले भने, हामीले मन्त्री एकजनालाई मात्र निमन्त्रणा पठाएका छौँ। मन्त्री गुप्ताले अहिलेसम्म आफ्नो भ्रमण तालिका पक्का नगरेकाले कार्यक्रमले स्थान र मिति तय नभएको उनको भनाइ छ। हामीले जनवरी 17 माघ 3 का लागि कार्यक्रम तय गरेका थियौँ, तर मन्त्रीज्यूले 20 तारिक माघ 6 गते अघि नै नेपाल पुग्नुपर्ने भन्नुभएको छ। त्यसैले हामीले जनवरी 16 माघ 2 मा कार्यक्रम सार्ने तयारी गरेका छौँ। उप्रेतीले भने, यसअघि हामीले पैसा नलाग्ने भएकाले युनिभर्सिटीमा कार्यक्रमको योजना बनाएका थियौँ, तर कार्यक्रम सार्दा।
होटल खोज्नु परेको छ। माघ 6 मा प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिन भएकाले मन्त्री त्यसअघि नै नेपाल फर्कन चाहेका हुन्। गैर दलीय सरकार भए पनि उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा निकट छन्। रासपा अध्यक्ष रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बीच एकता हुँदा मन्त्री गुप्ता सक्रिय देखिएका थिए। उनले सहमतिपछि 3 जनासँग फोटो समेत खिचाएका थिए। गैर दलीय सरकारमा उनी कुनै एक पार्टी निकट भएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा समेत मागेको सार्वजनिक भएको थियो। मन्त्री गुप्ताका स्वकीय सचिव विनोद रिमालले अमेरिकामा भ्रमण जाने कार्यक्रम 3 साता अघि नै तय भएको बताएका छन्। यस बीचमा मन्त्री परिषद बैठक नबसेकाले केही दिन अघि मात्र भ्रमण स्वीकृत भएको रिमालको भनाइ छ। बीचमा एउटा मन्त्री परिषद बैठकको कार्यसूचीमा परेन, त्यसपछि 10 दिन त बैठक नै बसेन। 3 दिन अघि अमेरिकामा जान मन्त्री परिषदले स्वीकृति दिइसकेको छ। रिमालले भने उनी सरकारी खर्चमा जान लाग्नु भएको होइन, अमेरिकाले आयोजना गरेको उहाँको खर्च बेहोर्नेछ। अमेरिकामा हुने कार्यक्रममा मन्त्रीले जेनजी आन्दोलनको विषयमा आफ्नो धारणा राख्ने रिमालले बताएका छन्। जेनजी आन्दोलन पछाडि गैर आवासीय नेपाली युवाको सहभागिता र उहाँहरूले कस्तो योगदान दिन सक्नुहुन्छ भन्ने विषयमा मन्त्रीज्यूलाई प्रस्तुत हुन उहाँहरूले बोलाउनु भएको हो। रिमालले भने मिल्छ भने न्युयोर्कमा नयाँ युवा मेयरलाई पनि भेट गराउने कुरा छ। अमेरिकामा मन्त्री गुप्ता मात्र जाने र साथमा अरू कोही लैजाने कार्यक्रम नभएको पनि रिमालले बताएका छन्। तर यो कार्यक्रम हेर्दा केही न केही छलफल गडबड हो कि जस्तो देखिएको छ। यदि गडबड हो भने त्यसको मूल्य चुकाउनु पर्ने र उनले राजीनामा दिएर भाग्नुपर्ने समेतको यति बेला चर्चा चलिरहेको छ। यही चर्चाका बीच अब के हुन्छ भन्ने कुरा ठ्याक्कै त थाहा छैन, तर जे हुन्छ राम्रैको लागि हुन्छ भनिएको छ। किनभने यो देशमा सबै कामहरू गर्नुपर्ने नयाँले गर्नुपर्ने बताइएको छ। बल्लु गुप्ता सम्भवतः रासपा निकट मानिन्छन्। रासपा सभापति रवि लामिछाने र राप्रपा अध्यक्ष लिङ्गदेल बीच भेटवार्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल बीच भेटवार्ता भएको छ। उनीहरू बीच पछिल्लो राजनीतिक अवस्था, फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचन लगायत विषयमा कुराकानी भइरहेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज एका बिहानै संवादमा चुनावबारे कुनै आशंका छ र भन्ने कुराबाट सुरु भएको थियो। सामाजिक सञ्जालमा पनि यस्तै देखिएको छ। राप्रपा अध्यक्ष लिङ्गदेलले हिजो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरिसकेका छन्। राप्रपाले पुस 27 देखि पृथ्वी जयन्तीमा चियापान कार्यक्रम गर्दै आएको छ। सोही कार्यक्रमका लागि निम्तो दिन अध्यक्ष लिङ्गदेल अरू दलका शीर्ष नेताहरूसँग भेटघाटको क्रममा लागिरहेका छन्। नौबिसे मुगलिङ सडक खण्ड ठेक्का लागेको 3 वर्षमा बल्ल बिजुलीको पोल हटाउँदै। नागढुङ्गा नौबिसे मलेखु मुगलिङ सडक खण्डको स्थानान्तर सुरु भएको 3 वर्ष पुरा भयो। अहिले आएर बल्ल निर्माण स्थलबाट बिजुलीका पोल हटाउन सुरु गरिँदैछ। समयमै बिजुलीका पोल नहटाइँदा नौबिसे मलेखु र मलेखु मुगलिङ खण्डको प्रगति बढ्न सकिरहेको छैन, काम हुन सकिरहेको थिएन। बिजुलीका पोल भएको खण्डमा कामै रोकिएको छ। तयारी बिना ठेक्का गर्दा अझै बिजुलीका पोल र मुआब्जाको समस्या टुङ्गिसकेको छैन। राजधानी जोड्ने लाइफलाइन सडकमा र त्यसको रूपमा रहेको नागढुङ्गा मुगलिङ सडकमा पनि बिजुलीका पोल नहटाई काम थाल्दा प्रगति बन्न पुगेको बताइएको छ भने काम सुस्त भएको छ। आयोजनाले विद्युत प्राधिकरणलाई र प्राधिकरणले सम्बन्धित आयोजनालाई दोष दिँदै आएका छन्। विश्व बैठकको सहुलियतपूर्ण ऋणमा स्थानान्तर थालिएको र यस खण्डमा तयारीमा काम नगरी ठेक्का गर्दा समस्या निम्तिएको निर्माण व्यवसायीहरू बताउने गरेका छन्। स्थानान्तरण थालिएको पहिलो खण्ड नागढुङ्गा नौबिसे सडकको 12.26 किलोमिटर दूरी मध्ये 100 मिटर बाहेक सबै खण्डमा दोस्रो तहको कालोपत्रे सकिसकेको छ। अहिले झ्यालखोलको 100 मिटर पनि कालोपत्रे काम गरिँदैछ। पहिलो खण्डमा निर्माणको काम सकिने चरणमा रहेको नागढुङ्गा मुगलिङ सडक खण्डले बताएको छ।
जेनजी पुस्ताहरूको एजेन्डा सरकारको राजनीतिक रोड म्याप, गृहमन्त्री अर्याल। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी पुस्ताको एजेन्डा सरकारको राजनीतिक रोड म्याप भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित लोकतन्त्रको स्थायित्वका लागि निर्वाचन र सहभागिता विषयमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले जेनजी पुस्तालाई एउटा महत्त्वपूर्ण स्टेक होल्डर मान्दा सबैलाई लाभ नै लाभ भएको बताएका छन्। उनले भने, जेनजी पुस्ताहरूको एजेन्डा सरकारको राजनीतिक रोडम्याप हो। जेनजीका मुद्दा छलफल हुँदाखेरि जेनजी स्वतः यो छलफलको दासी हिस्सा पनि हो, किनकि सरकारसँग जेनजी सम्झौता गरेको छ। जेनजी पुस्तालाई एउटा महत्त्वपूर्ण स्टेक होल्डर मानेको अवस्थामा सबैलाई लाभ नै लाभ छ। त्यसकारण परिवर्तनलाई स्वीकार्नु पर्छ अनि मात्र हिस्सा दोहोरिँदैन। त्यस्तै उनले विधिको शासन मिचेर गएको काम सुशासनमा नहुने धारणा राखेका छन्। विधिको शासन मिचेर कसैले स्टन्ट गर्छ भने त्यसलाई सुशासन मान्न नसकिने उनको भनाइ छ। विधिको शासन मिचेर गरेको काम सुशासन हुँदैन। जेनजीको सपना सुशासन हो। सुशासनका लागि विधिको शासन अपरिहार्य छ। विधिको शासन मिचेर कसैले कसैलाई स्टेट गर्छ भने त्यो सुशासन होइन। त्यसैले सुशासनका लागि सरकार लागेको हो, गृहमन्त्रीले त्यही भन्दै आएका छन्। उनले आफ्नो प्राथमिकता देश जोगाउने कुरा रहेको बताउँदै सफा नियत हुँदाहुँदै पनि आफ्ना विषयमा बाहिर गलत धारणाहरू आएको गुनासो गरेका छन्। यो गुनासो नहुनुपर्ने उनको भनाइ छ।